30 गते अस्ति सम्पन्न भएको 30 गतेको निर्वाचनमा मुलुकको सम्मानीय प्रधानमन्त्री सानेपा कांग्रेसको सभापतिले डडेलधुराका आफूले प्रस्ताव गरेका रुखका मतदाता, रुखका उम्मेदवारहरूलाई जिताउनलाई उहाँले के के गर्नुभयो यहाँहरूलाई थाहा छ। उहाँले केही पनि बाँकी राख्नु भएन। देशको प्रधानमन्त्री पश्चिम सेती बनाउँछु, पञ्चेश्वर बनाउँछु, डडेलधुरामा के अरे एयरपोर्ट बनाउँछु, मेडिकल कलेज बनाउँछु, टेक्निकल कलेज बनाउँछु, यहाँका सडकहरू सबै अब म कालोपत्रे बनाउँछु, यहाँ कोही पनि बेरोजगार रहँदैन। अब चाहिँ त्यति मात्र भन्नु भएन, यहाँ राम्रो बस पार्क बनाउँछु, यहाँ राम्रो एउटा सभा कक्ष बनाउँछु, सारा चिज घोषणा गर्नुभयो। र यतिले मात्र पुग्दैन भनेर डरले म अब राजधानी पनि यहीँ बनाइदिन्छु। र अबको निर्वाचनमा उहाँ कहाँबाट चुनाव लड्नुहुन्छ औपचारिक रूपमा उहाँ घोषणा आएको छैन। अबको चुनावमा उहाँ जहाँ चुनाव लड्नुहुन्छ, अब म यो मुलुककै राजधानी यहाँ बनाइदिन्छु, मलाई मतदान गर्नुहोस् एक सातौँ पटकका लागि भन्न पनि बेर छैन। त्यो कारणले यति स्खलित व्यक्तिलाई, यति स्खलित जनप्रतिनिधिलाई फेरि यहाँका म उहाँको नाउँ मात्र लिइराखेका छु जो निरन्तर यहाँबाट एमालेबाट, माओवादीबाट, रुखबाट निरन्तर जो चुनाव लिइराखेका छन्, यिनलाई विस्थापना गर्नु बाहेक यहाँको विकल्प छैन। राजनीति सेवाका लागि गरिने चिज हो, तर आज हामी राजनीति बाँच्नका लागि, आफ्नो परिवार धान्नका लागि, आफू समृद्ध हुनका लागि, आफ्नो घर परिवार, आफ्नो गाउँका अरू परिवारभन्दा, आफ्नो समाजका अरू परिवारभन्दा, देशका अरू परिवारभन्दा सम्भ्रान्त बनाउनको लागि राजनीति गरिराखेका छौँ। यही हाम्रो देशको सबैभन्दा ठुलो दुर्भाग्य हो। मैले यति मात्र भने यसका बारेमा। र बोल्ने थलीले जुन स्थापना गरेदेखि निरन्तर अघि यादव भाइले भनेका हरेक कोरोनाका कहरदेखि यहाँको पश्चिम सेतीलाई प्रमुख मुद्दा बनाएर विभिन्न सामाजिक क्षेत्रका पीडामा रहेका मानिसहरूलाई पीडामुक्त गर्ने अभियान र सुदूरपश्चिमको समृद्धिको एउटा मात्र सङ्कल्प सुदूरपश्चिमका वासीहरूले आश गरेको पश्चिम सेती कार्यान्वयनको लागि पश्चिम सेतीको जहाँ ड्याम बन्थ्यो त्यो स्थलदेखि काठमाडौँको सिंहदरबारसम्म जसरी यादव भाइको, यादव जोशीको नेतृत्वमा तपाईहरूले विभिन्न किसिमका यो सरकार, अन्धो सरकारलाई आँखा खोल्ने प्रयास गर्नुभयो, त्यसको जति प्रशंसा गरे पनि कम हुन्छ। तर दुर्भाग्य परिणाम न हिजो केपी ओलीको नेतृत्वको सरकारले त्यसलाई परिणाममा ल्याउने सुरुवात गरे, न अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले त्यसलाई गम्भीरतापूर्वक यो सरकारले लिएको देखिन्छ। उहाँहरू लिनु पनि हुन्न। र यी सम्पूर्ण कार्यको लागि तपाईहरूलाई समाजबाट र पत्रकार जगतबाट जसरी प्रेरणा पाउनुभएको छ, प्रेरित हुनुभएको छ र जसरी सहयोग समर्थन पाउनुभएको छ, यी कार्यहरू निरन्तर रूपमा तपाईहरू गरिराख्नुहुनेछ। र म यहाँको नागरिकको हैसियतले, एउटा राजनीतिक कर्मीको हैसियतले यो अभियानमा म निरन्तर मेरो बुद्धि विवेक बरगतले भ्याएसम्म तपाईँहरूको यो अभियानमा म साथी नै हुनेछु भन्ने म फेरि वचनबद्धता व्यक्त गर्न चाहन्छु। र प्रदेश सभाको सांसद राजीनामा दिए भन्नुभयो उहाँले, ठिक हो, मैले राजीनामा दिएँ, स्वीकृति पनि भइसक्यो। मलाई वैशाख 15 गते राजीनामा दिएको थिएँ, धेरै पछि स्वीकृति गर्नुभएको रहेछ। सभामुखज्यूले धेरै पछि पत्र पनि माग्नुभयो, दिए, स्वीकृति गर्नुभयो। र म आज यो प्रदेशको पूर्व प्रदेश सभाको सांसदको हैसियतले बोल्दै गर्दाखेरि यत्तिका पत्रकार साथीहरूसँग भेट्ने अवसर पाएको छु। यो प्रदेश सभाको बारेमा, यो प्रदेश सभाले निर्माण गरेको सरकारका बारेमा मैले केही पनि बोलेन भने त्यो म कर्तव्य विमुख अथवा त्यो प्रदेश सभाको सदस्यको जिम्मेवारीमा रहेर जे निर्वाह गरे त्यो मैले तलब भत्ताका लागि मात्र गरेको रहेछु भन्ने ठहरिनेछ। त्यो कारण म तपाईँहरूबाट यो प्रदेश सरकारका बारेमा र म प्रदेश सरकारको प्रदेश सभाको सदस्यको हैसियतले मैले देखेका र भोगेका र अनुभूत गरेका कुराहरू केही भन्ने अनुमति चाहन्छु। पहिलो यो बैठक बसेको र यो बैठकमा प्रदेश सभाको सदस्यको हैसियतले बोल्दै गर्दाखेरि तपाईँहरू यत्तिका पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू त्यसको रेकर्ड, ट्र्याक रेकर्डबाट पनि निकाल्न सक्नुहुन्छ। सम्भवतः त्यो प्रदेश सभाको पहिलो सदस्य हुँदा म यो पश्चिम सेती बोल्ने थलीले उठाएको जुन एजेन्डा हो, यो यहाँको जनताको एजेन्डा हो, यो यहाँका जनताको समृद्धिसँग जोडिएको एजेन्डा हो, यहाँका जनताको चाहना सपनासँग जोडिएको एजेन्डा हो। र यो प्रदेश सभा यो जुन ढङ्गले आयो भने, नेपाली जनताले चाहेर आयो भने, हाम्रा पार्टीका नेताहरूले चाहेर आए पनि अथवा विदेशीहरूको इसारामा आए पनि, हामी प्रदेश सभाका सदस्य यो सुदूरपश्चिम प्रदेशका नागरिकहरूले चयन गरिसकेपछि यहाँबाट यो पश्चिम सेतीलाई संकल्प प्रस्तावका रूपमा पास गरौँ भनेर पहिलो बोल्ने प्रदेश सभाको सांसदको प्रस्ताव गर्ने। तर दुर्भाग्य आज यो प्रदेश सभाको आयु अब अर्को प्रदेश सभाको निर्वाचनको पूर्व सन्ध्यामा पुग्दै गर्दाखेरि पनि पटक पटक त्यसपछि धेरै प्रदेश सभाका सांसदहरूले बोलाउनु भयो, त्यसलाई बुलन्द गर्नुभयो, यसलाई संकल्प प्रस्तावका रूपमा पास गर्ने हिम्मतसम्म गरेको छैन यो प्रदेश सभाले। र त्यो बीचमा सबै दलका प्रदेश सभाका सांसदहरू जो प्रदेश सभामा बोलिराखेका थिए मुद्दाको बारेमा, मैले नै के आग्रह गरेँ उहाँहरूलाई अनौपचारिक रूपमा भने एउटा संकल्प प्रस्ताव हामी चाहिँ छलफल गरेर पेश गरौँ, दर्ता गरौँ प्रदेश सभामा सचिवालयमा भन्दै गर्दाखेरि त्यसमा पनि रुचि देखाउनु भएन उहाँहरूले। भने सुदूरपश्चिमको जनताको समृद्धिसँग जोडिएको पश्चिम सेतीका बारेमा हामी 52 जना रहेका, हिजो मेरो स्वीकृति हुनुभन्दा अगाडिसम्म 52 जना रहेका प्रदेश सभाका सांसद नै हामीले बोल्ने, जनताका बीचमा बोल्ने, मिडियाका अगाडि बोल्ने, तर केही नगर्न सके पनि हामी जुन सभामा छौँ त्यो सभामा हामी सुदूरपश्चिमको यो जनताको पहिलो एजेन्डा भनेर संकल्प प्रस्तावसम्म पास गर्न नसक्ने जुन हामीले गर्नको लागि जुन हिम्मत गरेनौँ अथवा त्यो लापरवाही गऱ्यौँ, हरेक प्रदेश सभाका सांसदहरूलाई यहाँका जनताले पनि जसरी शेरबहादुरलाई प्रश्न गर्नुपर्छ, प्रचण्डलाई प्रश्न गर्नुपर्छ, केपीलाई प्रश्न गर्नुपर्छ अथवा यो क्षेत्रबाट राष्ट्रिय राजनीतिमा पुगेका मन्त्री भएका राष्ट्रिय राजनीतिमा चिनिएका पात्रहरूलाई प्रश्न जसरी गर्नुपर्छ त्यसरी यहाँका प्रदेश सभाका हरेक सांसदलाई प्रश्न गर्नुपर्छ भन्ने मेरो मान्यता छ। मैले यति भने। अर्को सुशासन दिने नाउँमा यो सरकार, यहाँको म प्रदेश सरकारको अनुभूतिका कुरा गर्दैछु, एउटा निर्मला पन्तलाई न्याय दिलाउनको लागि काबिल पुलको रूपमा पनि काम गर्न सकेन यो सुदूरपश्चिम प्रदेशको सरकारले भने यसलाई यहाँका जनताले कसरी हेर्नु पर्दछ भन्ने मलाई लाग्छ र यहाँका सञ्चारकर्मीहरूको हातबाट कसरी लेख्नुपर्छ भने त्यसो भए प्रदेश सभाका सांसद भएका, यो प्रदेशका मन्त्री भएका, यो प्रदेशको मुख्यमन्त्री भएका घरकै छोरी र बहिनीहरू जतिखेर बलात्कारित भएर निर्मला पन्तको जस्तो अवस्था आउँछ, उनका अभिभावकको जुन आज रोइरहेका छन् तिनको जस्तो अवस्था आउँछ, त्यो दिन मात्र तपाईँहरूलाई साँच्चीकै निर्मला पन्त जस्तो 13 वर्षको नाबालिका बलात्कार भएर मृत्यु हुँदै गर्दाखेरिका यत्तिका दिन बित्दै गर्दाखेरिका यो समाजलाई कस्तो पीडा हुन्छ, त्यो घरलाई कस्तो पीडा हुन्छ, त्यो घरका अभिभावकलाई कस्तो पीडा हुन्छ भन्ने कुराहरू त्यतिखेर मात्र तपाईँहरूलाई अनुभूति हुने रहेछ, त्योभन्दा अगाडि हुने रहेछ नि। त्यो कारण तपाईँहरू जनताका जनप्रतिनिधि हुने लायक छैनौँ भनेर हरेक यहाँका नागरिकहरूले प्रश्न गरून् भन्ने मेरो मान्यता छ। भूगोल, लिपियाधुरा, लिपुले, कालापानी मिचिए, सिमानामा यहाँ मान्छे मारिए, सधैँ हाम्रा मान्छेहरू अपमानित हुँदै गए। अहिले पनि हाम्रा प्रमुख नाकाहरूमा आवत जाँदै गर्दाखेरि, आवत जावत गर्दै गर्दाखेरि तपाईँ हामीहरू पनि भारतीय नाकामा बिल्कुल अपमानपूर्ण ढङ्गको व्यवहार भारतीय सुरक्षाकर्मबाट दैनिक हरेक क्षण हरेक पल अनुभूत गर्नुपर्ने अवस्था छ अथवा त्यो बेहोरेर आवत जावत गर्नुपर्ने अवस्था छ। यस्तो कुराहरूमा, यति संवेदनशील कुराहरूमा पनि संवेदनशील नहुनु भनेको यो प्रदेशका सांसदहरूले यो प्रश्न, यो पीडा, योभन्दा माथिकाहरूको त योभन्दा धेरै ठुलो जिम्मेवारी हो। म प्रदेश सभाको भूतपूर्व मान्य भएको नाताले मात्रै भन्दैछु। त्यसो भए यो प्रदेशका सांसद रहेका अथवा यो प्रदेशको मुख्यमन्त्री जो स्वयं म भारतमा मैले चौकीदारी गरेर आएको भन्ने मलाई आरोप छ, निसन्देह मैले भारतमा मजदुरी गरेको थिएँ त्यो कुनै कालखण्डमा, म त्यतिखेर राजनीतिमा पनि जोडिएको थिएँ। तर अब भारतमा कुनै पनि मानिसले, कम्तीमा सुदूरपश्चिमको कुनै पनि मानिसले चौकीदारी गर्नु जानुपर्ने छैन भनेर जसरी मुख्यमन्त्री हुँदै गर्दाखेरिको सम्भवतः पहिलो हो अथवा दोस्रो वक्तव्यमा घोषणा गर्नुभएको थियो र पहिलो नीति तथा कार्यक्रममा पनि उहाँले ल्याउनु भएको थियो।
भने यसबाट के बुझियो भने उहाँहरूका यो प्रदेश सभामा रहेका प्रदेश सभाका सदस्य र विशेषतः सुदूरपश्चिम प्रदेशको सरकारमा रहेका मुख्यमन्त्री र मन्त्री परिषदका सदस्य कोही बहालवाला होलान्, कोही भूतपूर्व होलान्, र यी घटनाको पीडाबाट रहेको जुन हाम्रो सुदूरपश्चिमको लगभग लगभग पूर्ण समाज छ, उहाँहरूका घरका मानिसहरू भारतमा कोही जाँदैनन्, भारतमा मजदुरी गरेर कोही खाँदैनन्। त्यो कारणले उहाँहरू यो समस्याप्रति संवेदनशील छैनन् भन्ने ढङ्गले बुझ्नुपर्दछ र हरेकले प्रश्न गर्ने हिम्मत गर्नुपर्दछ। र मैले यति फेरि स्मरण गराएँ र लिपियाधुरा, लिपुलेख र कालापानीको मुद्दा उठ्दै गर्दाखेरि यही प्रदेश सभामा म प्रस्तावक डोटीबाट निर्वाचित सांसद प्रदेश सभाको सांसद भरत खड्का समर्थक रहेको संकल्प प्रस्ताव दर्ता गरेँ। त्यो संकल्प प्रस्ताव लामो समयसम्म सदनमा छलफलमै नआउने हुने, लामो समयसम्म तपाईँहरू हेर्न सक्नुहुन्छ रेकर्ड। त्यसपछि त्यसलाई हामीले जबरजस्त ढङ्गले क्रियाशीलता भइसकेपछि अनि यो संकल्प प्रस्तावलाई सबैको साझा प्रस्ताव बनाएर अलिकता परिमार्जित गरेर लैजाउँ भनेर आग्रह गर्नुभयो अथवा इच्छा देखाउनु भयो केही साथीहरूले, अरू दलका साथीहरूले पनि, अनि लगेर त्यसलाई पास गर्यो। तर धेरै साथीहरूले यहाँको प्रदेश सरकारको रुचिमा थिएन, त्यो मुख्यमन्त्रीजीको रुचिमा थिएन, केही दलका माथिल्ला स्तरका दलको नेतृत्व गर्ने साथीहरूको रुचिमा थिएन। र यो रुचिमा नपर्नुको कारण यो लिपियाधुरा हाम्रो भन्दाखेरि छिमेकी भारत रिसाइदिने हो कि हामी राजनीतिबाट विलय हुने हो कि भन्ने डरले जो नेपालको राजनीति गरिराखेका छन्, सुदूरपश्चिम प्रदेश सभामा राजनीति गरिराखेका छन् अथवा सुदूरपश्चिम भूगोलको राजनीति गरिराखेका छन्, उहाँहरूलाई हरेक यहाँका नागरिकहरूले तपाईँहरूका मत तपाईँहरूलाई हामी दिन्छौँ, तपाईँहरू डर चाहिँ दिल्लीको मान्नुहुन्छ, डर चाहिँ वासिङटन डिसीको मान्नुहुन्छ, डर चाहिँ बेजिङको मान्नुहुन्छ भने तपाईँहरू अब निर्वाचन लड्नु पनि, तपाईँहरू यहाँको सभामा आउनुको लागि पनि तपाईँहरू उतै जानुहोस् भन्ने अवस्था अहिले आएको छ भन्ने मलाई लाग्दछ। मैले यति यहाँहरूलाई निवेदन गरेँ। विकास निर्माणको काममा निरन्तर यो माननीय मुख्यमन्त्री त्रिलोचन भट्टजीको नेतृत्वको सरकार निरन्तर यसले प्रकरणै प्रकरण व्यक्तिका नाउँमा बजेट दिने, व्यक्तिका घरका वाल बनाउने, एक व्यक्तिको घरबाट अर्को घर जोड्ने र निर्माण व्यवसायीसँग र गाउँ गोर्खाका केही टाढाबाट जो निरन्तर उपभोक्ता समितिमा बसेर आफ्नो जीविका उपार्जन गरिराखेका छन्, आय आर्जन गरिराखेका छन्, केही पैसा कमाइराखेका छन्, ती मान्छेसँग पैसा अग्रिम लिएर योजना हाल्ने बाहेक यो सरकारको 5 वर्षको कार्यकालमा अरू कुनै धेरै ठुलो उपलब्धिमूलक काम हुन सकेन। के गर्न सकेन यो सरकारले भने यो एकीकृत बस्ती विकासको प्रस्ताव राखेको थिएँ मैले सुरुमा, यो सरकारले नीतिगत रूपमा अवलम्बन गर्यो। सुदूरपश्चिम प्रदेशको कुनै पनि एउटा गाउँमा चाहे 50 घर बस्ने होस्, चाहे 100 घर बस्ने होस्, त्यसलाई एकीकृत बस्ती विकासको एउटा नमुना मोडेल, जस्तो संसारको सबभन्दा उत्कृष्ट मोडेल मध्ये एकीकृत बस्ती विकासको मोडेलमा दक्षिण अफ्रिकन मोडेल छ, त्यो मोडेलको दस्तावेज पनि मैले पेश गरेको थिएँ यो सरकारलाई सर्वदलीय बैठकमा भने। अथवा अहिलेको हाम्रो ठाउँ सुहाउँदो गरिकन पनि एउटा गाउँ नमुनाको गाउँ जहाँ छरिएका घरहरू एकै ठाउँ बसेका हुन्, त्यसलाई सुदूरपश्चिम प्रदेशको सरकारले चाहिने एउटा स्कुल बनाएको होस्, एउटा स्वास्थ्य चौकी बनाएको होस्, खानेपानीको व्यवस्थापन गरेको होस्, बिजुलीको व्यवस्थापन गरेको होस् र त्यहाँ एउटा रमणीय हो एकीकृत बस्ती विकास हुँदै गर्दाखेरि कम राज्यको खर्च पनि कम हुने र आफ्नो जीवनयापन पनि गर्न असाध्यै राम्रोसँग गरिँदो रहेछ भन्ने भाव पनि पलाउने भने एउटा एकीकृत विकास गरेको एउटा गाउँ छैन। यहाँबाट नजिकै, यहाँबाट धेरै नजिक डडेल्धुरा जिल्लाको आलिताल गाउँपालिका वडा नम्बर 3 मा झन्डै 3 वर्ष भयो, त्यहाँ 54 परिवारभन्दा बढी चाहिँ बाढीबाट आएर आजको दिन पनि उहाँहरू चाहिँ बिल्कुल त्रसित असुरक्षित ढङ्गले बसिराख्नु भएको छ। त्यहाँ मुख्यमन्त्रीजी पनि पुग्नुभयो, त्यो क्षेत्रबाट धेरै मन्त्री साथीहरू पनि पुग्नुभयो, तर आजको दिनसम्म त्यो भूगोललाई चयन गरेर उहाँले व्यवस्थापन गर्न सकेन। मैले एउटा मात्र उदाहरण दिएँ भने विकास निर्माणको सवालमा पनि यो सरकार कहीँनिर पनि यसका संवेदनशीलता देखिएन। कोरोनाको कहरको बेला जतिखेर एक मान्छेले अर्को मान्छेलाई देखेर त्रसिने अवस्था थियो, श्रीमान कोरोना लागेको थियो, लागेको बेला श्रीमतीले चाहिँ उसलाई भेट्दै नभेट्ने ढङ्गको मनोविज्ञान थियो। एउटा छोरा भारतमा चौकीदारी गरेर आएको अवस्थामा घरमा नगइकन गोठमा बस्नुपर्ने अथवा हामी कहाँ पहाडतिर खर्क भन्छन् त्यो खर्कमा बस्नुपर्ने, मान्छे नभएको ठाउँमा बस्नुपर्ने अवस्था थियो। महिनौ दिनसम्म एउटा घरको मान्छेले उसलाई भेट्नै नदिने अवस्था। त्यतिखेर यहाँको मुख्यमन्त्री लगायत यहाँका कुनै पनि मन्त्री परिषदका सदस्य न सिमानामा जानुभयो त्यतिखेर कोरोनाको कहरमा, न कुनै संवेदनशीलता देखाउनु भने यहाँको सरकार, यहाँका जनता असाध्यै ठुलो प्रकोपको बेला मनोवैज्ञानिक रूपमा रोगका कारण, भोकका कारण प्रताडनामा बस्दै गर्दाखेरि पनि प्रदेश सरकारको दर्बिलो र गर्विलो उपस्थिति देखाएन। त्यो कारण यो सरकार जनताप्रति कति उत्तरदायित्व छ भन्ने कुराहरू यहाँबाट पनि थाहा हुन्छ भन्ने मैले आफ्नो भनाइ यहाँहरूका अगाडि राखेँ। त्यसै गरिकन यो सरकारका विरुद्धमा धेरै मुद्दाहरू अख्तियारमा छन्। यो सरकारको धेरै पैसाहरू बेरोजीमा आएको छ, तर यहाँका जनप्रतिनिधिहरू, प्रदेश सभाका सांसद, विशेषतः सरकारमा रहेका साथीहरू, उहाँलाई त्यो चिजको कुनै किसिमको मतलब नै छैन। मानौँ कि हामीले जे गरिराखेको छौँ यहाँका संचारका माध्यमहरूलाई थाहा छैन, यिनले लेखे पनि कोही पढ्दैनन्, पढे पनि यो यहाँका मतदाताहरूलाई यसको कुनै असर पर्दैन। किनभने हामी त धेरै ठुलो महागठबन्धनका बीचमा यो सरकार चलाइराखेका छौँ। हामीले जे गर्यो त्यो ठिक गर्यौँ र जनताले जति ठिक भन्छन् हामी जबरजस्तसँग बनाउँछौँ, भनेन भने हामी आश र त्रासका भरमा गराउँछौँ, त्यो गरेन भने हामी 5 दल 6 दलका मतदाताहरूलाई जोडेर पुनः हामी निर्वाचित हुन सक्छौँ भन्ने जुन दम्भका कारण उहाँहरू शासन चलाइराख्नु भएको छ, योभन्दा ठुलो दुर्भाग्य केही पनि हुन सक्दैन सुदूरपश्चिमका जनताको लागि। भने मैले एकै शब्दमा भन्दाखेरि जनताप्रति उत्तरदायित्व सरकार पनि रहेन। यो 5 वर्ष त्रिलोचन भट्टको नेतृत्वको सरकार विकासप्रति उत्तरदायित्व पनि रहेन। सुशासनको नाउँमा यो सरकारले दियो भने मान्छेले हाँस्नुपर्ने र अर्थविदहरूले यसको 5 वर्षको यसको आर्थिक गतिविधिको डाटा बाहिर सार्वजनिक गर्यो भने योभन्दा उपहासको सरकार अरू 6वटा प्रदेशमा को तुलना गर्यो भने योभन्दा उपहासको सरकार केही पनि हुन सक्दैन। मैले यति मात्र यहाँहरूलाई यो सरकारका बारेमा निवेदन गरेँ। अब अर्को यो अराजनीतिक सरकार भयो। फेरि अर्को अराजनीतिक सरकार कसरी भयो भने म सुदूरपश्चिम प्रदेशमा आउँदै गर्दाखेरि रुखबाट चुनाव चिनेको नेपाली कङ्ग्रेस रुखबाट चुनाव चिनेको प्रदेश सभाको सांसद थिए। 3 वर्षसम्म निरन्तर हामी प्रतिपक्षको बेन्चमा बस्यौँ। यो सरकारले हस्पिटलमा घोटाला गरेको छ, यो सरकारले मासु किन्दा होटल घोटाला गरेको छ, यो सरकारले खेलकुदका नाममा घोटाला गरेको छ, यो सरकारले नुनका नाममा घोटाला गरेको छ, यो सरकारले मलको नाममा घोटाला गरेको छ, यो सरकारले खाद्यका नाममा घोटाला गरेको छ, यो सरकारले योजना दिने नाममा घोटाला गरेको छ भनेर घोटालाका दर्जनौं प्रकरण रुखबाट जितेका प्रत्यक्ष वा समानुपातिक प्रणालीबाट आएका सांसदहरूले भन्यो। तर योभन्दा ठुलो अराजनीतिक, योभन्दा ठुलो जनतालाई ठग्ने, योभन्दा ठुलो जनतालाई जनताका अगाडि सिधा रूपमा सफेद झुट बोल्ने के हुन सक्छ? तर त्यो भन्दै गर्दाखेरि रुखबाट जितेका साथीहरू त्यसै पनि त्रिलोचन भट्टजीको नेतृत्वमा सरकारमा गए। त्यो कारण यो प्रदेशको जस्तो अराजनीतिक, अपवित्र, राजनीतिक चरित्रविहीन, निष्ठाको राजनीतिलाई धावा बोल्ने सरकार सम्भवतः यो अहिलेको पछिल्लो उसको चाहिँ यो पहिलो सरकार हो। अरू प्रदेशमा भएका छैन, तपाईँहरू डाटा निकाल्न सक्नुहुन्छ। त्यहाँ काङ्ग्रेस सरकारमा गएर पनि कि काङ्ग्रेस त्यहाँको मुख्यमन्त्री परिवर्तन भएर गएका छन् भने यति ठुलो सुदूरपश्चिमवासीका नाउँमा यो सत्ता गठबन्धन गरेर योभन्दा ठुलो भ्रष्टाचार, योभन्दा ठुलो कुशासन, योभन्दा ठुलो शोषण, योभन्दा ठुलो यहाँका मतदाताको अपमान, योभन्दा ठुलो विकासको अवरोध केही पनि हुन सक्दैन। त्यो कारणले मैले एउटै यो सरकारको समीक्षा गर्दै गर्दाखेरि यो सरकारमा रहेका कुनै पनि जनप्रतिनिधिहरूलाई, कुनै पनि प्रणालीबाट आएका जनप्रतिनिधिहरूलाई, कुनै पनि निर्वाचन चिनेर पार्टीको झन्डाबाट आएका जनप्रतिनिधिहरूलाई यहाँका जनताले निर्धक्कताका साथ आदरपूर्वक तिरस्कार गर्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण सरकारका बारेमा मैले यति मात्र राखेँ। अब म नेपाली कङ्ग्रेस बीपीको सदस्य भएको आज 24 दिन भयो। 24 दिनमा कम्तीमा यो प्रदेशको यो सदरमुकाम हो, यहाँमा यो बोल्ने थरी जुन आफैमा एउटा चर्चामा छ अहिले, यो ठाउँमा तपाईहरु जस्तै यति पत्रकार साथीहरूसँग आफ्ना कुरा राख्ने मैले सौभाग्य पाएँ र 24 दिन नेपाली कांग्रेस बीपीको सदस्य हुँदै गर्दाखेरि म कति सौभाग्यशाली कार्यकर्ता हुँ भने जुन पार्टीको नेतृत्व आज म सानेपा कांग्रेस भन्छु, सानेपा कांग्रेसको नेतृत्व शेरबहादुर देउवाज्यूले गर्नुभएको छ। उहाँले 20 वर्ष अगाडि पनि मलाई पार्टीको साधारण सदस्यताबाट निकाल्नु भएको थियो। त्यतिखेर उहाँ प्रजातान्त्रिक कांग्रेसको सभापति हुनुहुन्थ्यो। निकाल्ने पनि एउटै व्यक्ति, कारबाहीमा पर्ने पनि एउटै व्यक्ति। सम्भवतः म दुनियाँको दलीय उसको चाहिँ मलाई धेरै ज्ञान छैन, तर नेपालको दलीय व्यवस्थामा न्यूनतम रूपमा कांग्रेस पार्टीभित्र कांग्रेस पार्टी स्थापना भएको दिनदेखि म त्यो सौभाग्य पाउने म पहिलो कार्यकर्ता हुँ। र दोस्रो पटक उहाँबाट निकालिए र केका लागि निकालिए तपाईलाई सबैलाई जग जाहेर छ। र छोटकरीमा मैले के भन्न चाहेँ भने मैले एउटा हिन्दुत्वको नारा उठाएँ। नेपाली कांग्रेसको त्रिवेणी महासमितिको बैठकदेखि निरन्तर हरेक मिटिङमा हरेक बैठकमा म नेपाली कांग्रेस सानेपाको सभापति हुँदै गर्दाखेरि मैले स्वयं पार्टीको केन्द्रीय सभापति अहिले मुलुकको सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाजी, उहाँकै प्रमुख आतिथ्यमा डडेल्धुरामा जेठ 2075 साल जेठ 26 गते हेटौडामा हुने सभापति सम्मेलन, कांग्रेसका सभापतिहरूको सम्मेलन र कांग्रेसको काठमाडौँमा हुने महासमितिको बैठकमा म पुनः कांग्रेसको स्वर्गीय नेता खुमबहादुर खड्काले उठाएको एजेन्डा, नेपाली कांग्रेसले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको एजेन्डा बोक्नुपर्छ भन्ने दस्तावेज म आफ्नो पार्टीको जिल्ला कार्य समितिको बैठकमा तपाईँकै प्रमुख आतिथ्यमा आज कार्यक्रम भइराखेको छ। तपाईँलाई केही भन्नु छ भने निर्धक्कसँग आफ्ना पार्टीका आफ्नो जिल्लामा, आफ्नो निर्वाचित क्षेत्रमा, आफ्ना पार्टीका कार्यकर्ताका बीचमा आज आउनु भएको छ। आज तपाईँ प्रमुख अतिथि हुनुहुन्छ, भन्नुहोस् यहाँ तपाईँ आज तपाईँको असहमति छ र यसमा अरू कुनै साथीको असहमति छ भने नोट अफ डिसेन्ट लेख्नुहोस्, होइन भने यो आज तपाईँकै प्रमुख आतिथ्यमा तपाईँले दस्तखत गर्नुभएको छ। यो दस्तावेज म हेटौडादेखि काठमाडौँसम्म लैजानेछु र औपचारिक रूपमा नेपाली कांग्रेसको महासमितिको बैठकमा र सभापति सम्मेलनमा यो दर्ता गर्नेछु भनेर भने। र त्यो उहाँको रुचिको विषय थिएन, उहाँले त्यहाँ भन्न सक्नु भएन। उहाँ भोलि पनि तपाईँ जस्ता सैकडौँ पत्रकारहरूका बिचमा पनि भन्न सक्नुहुन्न। उहाँ के भन्नुहुन्छ, म पनि हिन्दू हुँ, मेरो घरमा काठमाडौँ पनि मन्दिर बनाएको छ भन्नुहुन्छ। त्यसको तपाईँले जवाब, उहाँले दिने जवाब भनेको। तर उहाँ हिन्दूवादी हुनुहुन्थेन। र मैले उठाएको एजेन्डा उनको जिल्लाको सभापति लामो समयसम्म उनलाई नेता मानेर राजनीतिमा लागेको क्रियाशील भएको एउटा कार्यकर्ताले उठाउँदै गर्दाखेरि उनलाई उनका विदेशी क्रिस्चियन प्रभुहरूको धेरै ठुलो दबाव थियो र यो एउटै प्रमुख कारण। र अर्को कारण, उनले कङ्ग्रेससँग हिजो विद्रोह गर्दै गर्दाखेरि कोइरालाहरूले पार्टी विधिसम्म चलाएन, विधानसम्म चलाएन, नेपाली कङ्ग्रेसको शक्तिलाई देशमा भ्रष्टाचार गर्नको लागि प्रयोग गर्यो, पार्टी नातावाद गर्यो, कृपावाद गर्यो, परिवारवाद गर्यो भन्ने मूल मुद्दाका साथ उहाँ तपाईँ देशभरि हिँड्नुभयो। तर आज तपाईँ के गरिराख्नु भएको छ? आज तपाईँ त गिरिजाप्रसाद कोइरालाको हिजो छोरा, म त गिरिजाप्रसाद कोइरालाको चेलो हुँ भन्नुहुन्थ्यो दाइ, शेरबहादुर दाइ। तर आज यी प्रकरणमा तपाईँ गिरिजाप्रसाद कोइरालाको गुरु भएर पनि तपाईँका क्रियाकलाप देखिराखेका छन्। मैले दर्जनौँ पटक उहाँलाई एकदम आदरभावपूर्वक धेरै पटक उहाँलाई व्यक्तिगत भेटमा भने, उहाँको उपस्थितिको बैठकमा पनि, सभापति सम्मेलनमा यी कुराहरू जबरजस्त ढङ्गले उठाए। महासमितिको बैठकमा दस्तावेजीकरण गरेर आफै प्रस्ताव गरिसकेपछि म उहाँको रुचिभित्र पर्ने कुरा भएन। यही कारणले मलाई बहालवाला नेपाली कांग्रेसको इतिहासमा साथीहरू तपाईँ निकाल्न सक्नुहुन्छ, बहालवाला नेपाली कांग्रेस स्थापना भएको दिनदेखि बहालवाला पार्टीको सभापतिलाई बाहिर राखेर गरेको अधिवेशन शेरबहादुर देउवाले डडेल्धुरामा गर्नुभयो। र यी दुईटै कारणले उहाँको म अरुचिमा परिसकेपछि पार्टीको साधारण सदस्यताबाट मलाई निकाल्नुभयो। र डडेल्धुरामा उहाँको जुन विकृति छ, विसङ्गति छ, निरन्तर डडेल्धुराका जनतालाई ढाँट्ने, छल्ने, निर्वाचनका बेला मात्र आउने, निर्वाचन जित्ने, त्यसपछि काठमाडौँ बसिराख्ने, काठमाडौँबाट डडेल्धुराका जनतालाई रैतीको रूपमा व्यवहार गर्ने, यसका विरुद्धमा निरन्तर आवाज उठाइराखेका मेरा सहकर्मी साथीहरू, मेरा अभिभावक तुल्य डडेल्धुराका काङ्ग्रेसजनहरू, प्रजातन्त्रवादीहरू र मभन्दा पछिल्ला पुस्ताका युवा साथीहरूले बीपी काङ्ग्रेसको करुवा चुनाव चिन्ह लिएर विद्रोह गरिसकेपछि हामी एमालेसँग समीकरण गरेर निर्वाचनमा गयौँ। कुनै पनि तयारी थिएन। बिना तयारी निर्वाचनमा जाँदै गर्दाखेरि 12 गते अन्तिम दिन उम्मेदवारी दर्ता, 11 गते राति हामीले चाहिँ हाम्रा साथीहरूले विद्रोहमा जाने निर्णय गर्यौँ।
निर्णय गरेको एक घण्टापछि एमालेसँग समीकरण गर्ने निर्णय गर्यौं। समीकरण गरेको एक घण्टापछि कुन कुन ठाउँमा को को उम्मेदवार लड्ने भनेर तय गरेर कुनै पनि पूर्व तयारी बिना हामी निर्वाचनमा गयौं र निर्वाचनमा जाँदै गर्दाखेरि निर्वाचनका समीकरणका नेतृत्वमा रहेका साथीहरू मध्येको एउटा नेतृत्वकर्ता कार्यकर्ता म पनि हुँ। हाम्रा केही कमी कमजोरी कारणले त्यसलाई प्रभावकारिता नबनाउन सकेका कारणले नै परिणाम अपेक्षाकृत आउन सकेन। जुन परिणाम जनताले हामीलाई दिए त्यो हाम्रा लागि राजनीतिक आशिषका रूपमा नै, राजनीतिक रूपमा आशीर्वादका रूपमा नै, राजनीतिक रूपमा प्रेरणाका रूपमा नै हामीले ग्रहण गरेका छौँ। र यति भइसके पश्चात विद्रोहमा गएका साथीहरू सबै साथीहरूले डडेलधुराका अब नेपाली काङ्ग्रेस बीपीको सदस्य बन्ने भनेर यसै महिनाको 6 गते निर्णय गरिसकेपछि म पनि ठिक 24 दिन अगाडि यो नेपाली काङ्ग्रेस बीपीको सदस्य भएको हुँ र यो पार्टीले मलाई पार्टीको वरिष्ठ उपसभापतिको जिम्मेवारी दिएको छ र हामी यो नेपाली काङ्ग्रेस बीपी पार्टीलाई 165 वटै निर्वाचन क्षेत्रमा यसका निर्वाचन क्षेत्र कार्यालय खोल्ने र उम्मेदवार हुन चाहने इच्छुक साथीहरूका केही क्राइटेरिया बनाएका छौँ। त्यो क्राइटेरियाभित्र पर्ने कुनै पनि नेपाली नागरिकलाई उम्मेदवारी तय गर्ने अभियानमै लागेका छौँ। अर्को शब्दमा भन्दाखेरि नेपाली काङ्ग्रेस बीपीको एउटा सदस्यको हैसियतले हामी चाहिँ नेपाली काङ्ग्रेस बीपी अहिले चाहिँ मङ्सिर 4 गतेलाई नै केन्द्रबिन्दु मानेर त्यसलाई त्यसैमा म क्रियाशील भइराखेको एउटा यो पार्टीको सदस्य अथवा राजनीतिक कर्मीको रूपमा रहेको छु। र यी भन्दै गर्दाखेरि मैले राष्ट्रिय राजनीतिमा हामीबाट हामी कसरी ढाँटिराखेका छौँ अथवा अहिलेको प्रधानमन्त्रीबाट हामी कसरी ढाँटिराखेका छौँ, कसरी अपमानित भइराखेका छौँ भन्ने कुराहरू छुटायो भने यो पनि मलाई मेरो कमजोरी ठहरिनेछ भन्ने मैले सम्झेर म केही कुराहरू थप यहाँहरूका अगाडि भन्ने अनुमति चाहन्छु। मैले समय धेरै लिएँ, माफ गर्नुहोला। पश्चिम सेती बोल्ने थलले निरन्तर उठाइराखेको छ। शेरबहादुर देउवाज्यूले 2051 को निर्वाचन लड्दै गर्दाखेरि पनि उहाँको निर्वाचन अभियानको अभियानकर्ता मध्येको एउटा कार्यकर्ता म पनि थिएँ। 2051 सालको निर्वाचन दोस्रो पटक निर्वाचन लड्दै गर्दाखेरि उहाँले डडेलधुराका हरेक गाउँ घरकोमा भन्नुभयो। त्यही कुरा निरन्तर उहाँले अस्ति सम्पन्न 30 गतेको स्थानीय निर्वाचनसम्म ल्याउनु भयो। पश्चिम सेती बन्छ, यहाँ कोही बेरोजगार रहन्न, कोही गरिब रहन्न भनेर त्यही कुरा यो गर्दा गर्दै उहाँले यसरी ढाँटिराख्नु भएको छ शेरबहादुर देउवाज्यूले। त्यो शेरबहादुर देउवाको मात्र जिल्ला होइन, उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँ सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, नेपालको सबैभन्दा धनी नागरिक, नेता मात्र होइन सबैभन्दा धनी धनाढ्य नागरिकको रूपमा आज हुनुहुन्छ। र हरेक नागरिकले प्रश्न गर्नु हिम्मत गर्नुपर्छ, हरेक पत्रकार साथीहरूले कलम चलाउने हिम्मत गर्नुपर्छ। शेरबहादुर देउवासँग भएको आज सम्पत्ति कहाँबाट आयो र उहाँको नाममा कति सम्पत्ति छ उहाँ सार्वजनिक किन गरेर राख्नु भएको छैन? योभन्दा ठुलो नेपालको के अपमान हुन्छ? प्रजातन्त्रको के अपमान हुन्छ? 2072 को संविधानको के अपमान हुन्छ? जहाँबाट निर्वाचित हुनुभएको त्यहाँका मतदाताको के अपमान हुन्छ? उहाँले 2064-74 सालदेखि अहिलेसम्म आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको छैन। देशको प्रधानमन्त्रीले जो संविधानमा व्यवस्था छ, देशको कुनै पनि जनप्रतिनिधि वडा सदस्यदेखि मुलुकको प्रधानमन्त्रीले हरेक वर्ष आफू भएको एक महिनामा आफ्नो सम्पत्ति 3 पुस्ते सम्पत्ति चाहिँ सरकारलाई बुझाउनु पर्दछ। उहाँले 74 पछि चौथो पटक प्रधानमन्त्री भएर पाँचौं पटक प्रधानमन्त्रीको कार्यकाल सिद्ध्याउँदै हुनुहुन्छ। निरन्तर ज्योतिषले मलाई 7 पटक प्रधानमन्त्री हुन्छ भनेर पनि भनिराख्नु भएको छ। सम्पत्ति सार्वजनिक गर्नु भएको छैन। त्यो कारण डडेलधुराका र सुदूरपश्चिमका हरेक नागरिकले यो प्रश्न गर्ने हिम्मत गर्नुपर्छ। यदि हिम्मत गरेनौँ भने हामी नागरिक भएको, मतदाता भएको, पढेको, सचेत मतदाता भएको, पत्रकार भएको निरर्थकता हुन्छ, त्यसको सार्थकता रहँदैन। त्यो कारण यो हिम्मत गर्नुपर्छ यहाँकोलाई भन्ने मेरो आग्रह। सुन्नुहोस्, राष्ट्रियता, उहाँ प्रधानमन्त्री भएको 17 दिनपछि मैले यदि मेरो स्मृतिमा ठिक छ भने अहिलेको प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएको ठिक 17 दिनपछि आज तकमा बोलेका छन् भारतको महामहिम रक्षा मन्त्री राजनाथ सिंह, कालापानी लिपुलेख लिपिया धुरा एरियामा 65 किलोमिटर सडक कालोपत्रे भइसक्यो, हामी चाँडै चीनको सिमानासम्म यो सडक चाहिँ कालोपत्रे गर्छु भनेर, जुन उहाँ स्वयं नै प्रमुख प्रतिपक्ष दलको अवस्था रहेको प्रतिनिधि सभाको सदनबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले ल्याएको चुच्चे नक्साको पास गरेको चुच्चे नक्सामा उहाँले पनि दस्तखत गर्नुभएको छ। त्यो चुच्चे नक्साभित्र रहेको लिपुलेख कालापानी लिपिया धुरामाथि उहाँ प्रधानमन्त्री भएको 2 हप्ता नबित्दै भारतको एउटा उच्च सरकारको उच्च ओहदामा रहेको रक्षा मन्त्रीले धावा बोल्दै गर्दाखेरि पनि आजका दिनसम्म पनि उहाँले मुख खोल्नु भएन। तर उहाँले नेतृत्व गरेको पार्टी, जुन पार्टीमा मैले 33 वसन्त बिताएँ निरन्तर, त्यो पार्टीको माथि राष्ट्रियता लेख्न छोडिएको छैन। राष्ट्रियता लेखेको छ सिद्धान्त प्रजातन्त्र। म जस्तो निरन्तर जो निर्धक्कसँग आफ्ना नेतासँग बोल्न सक्दैन, जो निर्धक्कसँग पीडामा रहेका जनताका आवाज सार्वजनिक गर्न सक्दैन, सम्बन्धित निकाय र अधिकारीका बोल्न सक्दैन, त्यो सच्चा काङ्ग्रेस हुन सक्दैन भनेर उनी शेरबहादुर देउवाबाट प्रशिक्षित कार्यकर्ता हुँ उहाँ। र म जिल्ला सभापति, उहाँ केन्द्रीय सभापति हुँदै गर्दाखेरि तपाईँ पार्टी विधान विपरीत चलाउँदै हुनुहुन्छ, तपाईँ मुलुक पनि तानाशाही ढङ्गले चलाउँदै हुनुहुन्छ भनेर बोल्दै गर्दाखेरि त्यो पार्टीभित्र म अटाएन म आफू भने त्यसको अर्को सिद्धान्त प्रजातन्त्र लेखेको छ। उहाँले नेतृत्व गरेको काङ्ग्रेस लोकतन्त्र लेखेको छ अहिले प्रजातन्त्रको ठाउँमा। समाजवाद बीपी कोइराला जसले यो पार्टी स्थापना गरेको, किसुनजी सम्भवतः उहाँहरूको सामिप्यतामा नपाएको भए शेरबहादुर देउवा 46 सालको देउवाको जुन व्यक्तित्व थियो त्यतिखेर चाहिँ धुमिलिसकेको हुन्थ्यो। त्यो इतिहासकारहरूले इतिहास लेखेका छन् र उहाँका समकक्षी नेताहरू अहिले पनि काङ्ग्रेसभित्र जीवित छन्, कोही प्रताडनामा बाँचेर, कोही विद्रोह गरेर। र बीपी कोइरालाले एउटा किसानको फोटो राखेर, हलो जोत्दै गरेको किसानको फोटो राखेर सिंहदरबारमा नेपाल कस्तो बनाउने भन्ने कल्पना गरेर योजना बनाउनु होला। र म कृष्णप्रसाद कोइरालाको छोरा, मेरो बाउको सम्पत्तिमा जुन स्तरको जीवनयापन गर्न हामीलाई विराटनगरमा कोइराला निवासमा दिएको छ, म हरेक नेपालीको जीवनस्तर त्यस्तो भएको दिन चाहन्छु। जुन दिन कृष्णप्रसाद कोइराला मेरो बुवाको सम्पत्तिबाट हामी बाँचिराखेका छौँ, पढिराखेका छौँ, औषधि मूलो गरिराखेका छौँ, खेती गरेर खाना खाइराखेका छौँ, एकसरो लुगा लगाइराखेका छौँ, त्यो जीवनस्तर जुन दिन हरेक नेपाली नागरिकको पुग्नेछ त्यो दिन मैले चाहेको अथवा नेपाली काङ्ग्रेसले चाहेको, नेपाली जनताले चाहना गरेको समाजवादको लक्ष्यमा हामी पुग्यौँ भनेर हामीले त्यो दिन म चाहिँ सफल भयो भनेर हामीले सोच्नेछौँ। र त्यो कारण हलो जोतेको किसानको बस्ने घरको एउटा झोपडी पनि सँगै राख्नु होला भनेको थियो बीपी कोइरालाले। किसुनजीले नेपाल मेरो घर हो, नेपाली काङ्ग्रेस मेरो परिवार हो, यसको सदस्य हुनुमा नै म गर्व छु भनेर आफ्नो जीवन निष्ठाको राजनीति गरेको सम्भवतः दक्षिण एसियामै उनका समकक्षी नेताहरूमा एउटा कृष्णप्रसाद भट्टराई भने आज ती दुईटै नेताको सिद्धान्तबाट विपरीत छ। आज किन विपरीत छ? आज शेरबहादुर देउवा सानेपा काङ्ग्रेसको सभापति, मुलुकको सम्मानीय प्रधानमन्त्री हुँदै गर्दाखेरि एउटा किसानको हलो जोतेको किसानको फोटो होइन, त्यो बस्ने झोपडीको फोटो होइन, उहाँ आफू निकट भएका जोसँग उहाँको आर्थिक लेनदेन छ, आर्थिक कारोबार छ, अवैधानिक ढङ्गको लगानीबाट उद्योग धन्धा सञ्चालन गरिराख्नु भएको छ, उनका कारिन्दाहरूलाई राखेर रातको 1 बजे जहाँ 15 दिन अगाडिबाट प्रतिनिधि सभाका सदस्यहरूलाई पनि जान बन्देज गरिएको हुन्छ, बजेट बनाउने अर्थ मन्त्रालयको बजेट महाशाखामा राति 1 बजे गरेर तिनी उच्च व्यापारिक घरानाहरूलाई फाइदा हुने गरिकन बजेट बनाइन्छ। माथि के लेखिएको छ? समाजवाद लेखिएको छ। त्यो कारण यो पार्टी पूर्ण रूपमा, यो पार्टीले समाजवाद पनि छोडिसक्यो, यो पार्टीले प्रजातन्त्र पनि छोडिसक्यो, यो पार्टीभित्र राष्ट्रियताको चरित्र पनि छैन र यो देशमा खुला रूपमा युरोपियन युनियनका उच्च पदाधिकारी आइरहेका छन्। अमेरिका जस्तो शक्तिशाली देशका यो दक्षिण एसिया मामिला हेर्ने मन्त्रीहरू पानी आएका जस्ता आए, नौलामा पानी पँधेरो गरेको जस्ता आइराखेका छन्। यहाँको हिन्दुत्वमाथि खुला रूपमा धावा बोलिराखेका छन्। उहाँले तोम सर्वनाम गरिराख्नु भएको छ। हाम्रो धर्ममाथिको खिला योभन्दा ठुलो खुला आक्रमण केही पनि हुन सक्दैन। किसुनजीले लेखेको, आफ्नै हातले लेखेको 2047 सालको संविधानमा नेपाल अधिराज्य धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्य रहनेछ भन्ने जुन आम जनताको चाहना अनुसार सबै धर्मावलम्बीहरू स्वाभिमानीपूर्वक बाँच्न पाउनेछन् र हाम्रो राष्ट्रिय धर्म नेपाल संसारको राजनीतिक मानचित्रमा एउटा मात्र हिन्दू राष्ट्र भएको देश, नेपालको पहिचान हिन्दुत्वको पहिचान म मेटाउन दिन्न। त्यतिखेर पनि आएका थिए दर्जनौं जर्नेलहरू युरोपियन युनियनका देशहरूबाट। त्यतिखेर कृष्णप्रसाद भट्टराईले 2047 सालमा युरोप क्रिस्चियनको प्रभावबाट चर्चका पादरीहरूका इसाराबाट आएका युरोपियन मुलुकका जर्नेलहरूलाई पहिले तिमीहरूको देश धर्मनिरपेक्षता बनाऊ भनेर फर्काउनु भएको थियो। तर आज उनी पार्टीको कार्यकर्ता, उनी पार्टीको सभापति हो भन्ने, उनी पार्टी उनीले प्रतिपादन गरेका सिद्धान्त अनुसार यो पार्टी चलाइराखेका छौँ भन्ने नेताले त्यो पार्टी नेतृत्व गरिराख्नु भएको छ। प्राविधिक रूपमा मुलुकको प्रधानमन्त्री हुँदै हुनुहुन्छ, तर मुलुक नेपाली बहुसंख्यक नेपाली जनताले अवलम्बन गरेको हिन्दुत्वमाथि खुला आक्रमण जुन भइराखेको छ, योभन्दा ठुलो विडम्बना केही पनि हुन सक्दैन। मैले यति भने 30 गते अस्ति सम्पन्न भएको 30 गतेको निर्वाचनमा मुलुकको सम्मानीय प्रधानमन्त्री सानेपा काङ्ग्रेसको सभापतिले डडेलधुराका आफूले प्रस्ताव गरेका रुखका मतदाता रुखका उम्मेदवारहरूलाई जिताउनलाई उहाँले के के गर्नुभयो यहाँहरूलाई थाहा छ। उहाँले केही पनि बाँकी राख्नु भएन। देशको प्रधानमन्त्रीले पश्चिम सेती बनाउँछु, पञ्चेश्वर बनाउँछु, डडेलधुरामा के अरे एयरपोर्ट बनाउँछु, मेडिकल कलेज बनाउँछु, टेक्निकल कलेज बनाउँछु, यहाँका सडकहरू सबै अब म कालोपत्रे बनाउँछु, यहाँ कोही पनि बेरोजगार रहँदैन। अब चाहिँ त्यति मात्र भन्नु भएन, यहाँ राम्रो बस पार्क बनाउँछु, यहाँ राम्रो एउटा सभा कक्ष बनाउँछु, सारा चिज घोषणा गर्नुभयो। र यतिले मात्र पुग्दैन भनेर डरले म अब राजधानी पनि यहीँ बनाइदिन्छु। र अबको निर्वाचनमा उहाँ कहाँबाट चुनाव लड्नुहुन्छ औपचारिक रूपमा उहाँ घोषणा आएको छैन। अबको चुनावमा उहाँ जहाँ चुनाव लड्नुहुन्छ, अब म यो मुलुककै राजधानी यहाँ बनाइदिन्छु, मलाई मतदान गर्नुहोस् एक सातौँ पटकका लागि भन्न पनि बेर छैन। त्यो कारणले यति स्खलित व्यक्तिलाई, यति स्खलित जनप्रतिनिधिलाई फेरि यहाँका म उहाँको नाउँ मात्र लिइराखेको छु जो निरन्तर यहाँबाट एमालेबाट, माओवादीबाट, रुखबाट निरन्तर जो चुनाव लिइराखेका छन्, यिनलाई विस्थापना गर्नु बाहेक यहाँको विकल्प छैन। यदि त्यो विकल्प यहाँको समाजलाई रोज्न सकेन भने यहाँनिर एउटा घडी टाँगेको छ यो दिवारमा, यो घडीमा अहिले कति बजेको छ, साँच्चीकै टाइम अहिले कति बजेको छ हेर्नुहोस्। तपाईँको बाँधेको घडीमा जुन समय भएको छ त्यो समय चक्र अनुसार चलेपछि हाम्रो दिनचर्याको बेलुकाको गन्तव्य सही ठाउँमा पुग्ला, अथवा यो यहाँ दिवालमा टाँगेको घडीको समय हेरेर हामीले दिनचर्या लगेको भनेपछि हामी सही गन्तव्यमा पुग्ला। यति कल्पना गर्नुहोस्। यो घडीको समय अनुसार हामी हिँड्यौँ भने निसन्देह हामी दुर्घटनामा पर्छौँ। दुनियाँको आज यति ठुलो परिवर्तन भएको छ। उहाँ अमेरिकाको एकदम प्रिय मानिस शेरबहादुर देउवाजी, अमेरिकाबाट एक चिज सिक्नु पर्यो नि, अमेरिकामा त दुई पटक भन्दा राष्ट्रको नेतृत्व लिँदैनन्। अमेरिकाको एउटा काला जातिबाट प्रतिनिधित्व गरेको बाराक ओबामा आज संसारभरिका राम्रा युनिभर्सिटीहरूमा भिजिटिङ प्रोफेसरका रूपमा पढाइराख्नु भएको छ। त्यो सिके भइहाल्यो नि उहाँहरूले। भारतमा मोदीको सरकार छ, कति संस्कारयुक्त हुनुहुन्छ उहाँहरू। मोदी स्वयं जुन निर्वाचन क्षेत्रबाट 2014देखि जितिराख्नु भएको छ, हरेक 15 दिनमा आफ्नो निर्वाचन क्षेत्रमा जानुहुन्छ। केन्द्रीय सरकारले घोषणा गरेका हरेक विकासका परियोजनाहरू आफै निरीक्षण गर्नुहुन्छ र त्यहाँका जनतासँग एउटा प्लास्टिकको कुर्सी राखेर संसारको चौथो शक्तिशाली र चौथो थ्रेट भएको भारतको प्रधानमन्त्री हो नरेन्द्र मोदी। कसरी बस्नुहुन्छ? त्यो सिके भइहाल्यो नि उहाँहरूलाई। जो नेता निर्वाचनका बेला मात्र आउँछ 5 वर्षमा, निरन्तर जितेर यो देशको अस्मिता दाउमा राखिराखेका छन्। राष्ट्रियता, नागरिकता विधेयक म सेल्युट गर्न चाहन्छु यहीँबाट सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँको जुन व्यक्तित्व थियो, तपाईँको चाहिँ राष्ट्रपति भइसकेपछि धेरै किसिमका टिका टिप्पणी थियो उहाँका बारेमा। हिजोबाट मेरो विचारमा लाग्छ सबै नागरिकहरूले उहाँलाई सेल्युट गरिराखेका छन् जस्तो लाग्छ। राजा वीरेन्द्र जतिखेर संवैधानिक राष्ट्र व्यवस्था अनुसार अथवा 2047 सालको संविधान अनुसार यो मुलुक चलिराखेको थियो, त्यतिखेर पनि यसरी नै यस्तै आशयको विधेयक सदनबाट पास गरिकन तत्कालीन सरकारले दरबारमा पठाएको थियो। किनभने राष्ट्र प्रमुख त्यतिकालीन श्री 5 महाराज सरकार वीरेन्द्र वीर विक्रम शाह थिए। राजा वीरेन्द्रले धेरै कानुनी परामर्श लिइसकेपछि तत्कालीन अवस्थामा सर्वोच्च अदालतमा पठाउनु भयो र धेरै ठाउँमा भनिन्छ त्यो नै राजा वीरेन्द्रको वंशनाशको एउटा कारण थियो भनेर। भने आज राष्ट्रियताप्रतिको जुन भावप्रति ओतप्रोत देखिएको छ महामहिम सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारी, यो हाम्रो हरेक नागरिकले सम्मान गर्नुपर्छ। विज्ञप्ति निकालेका छन्। सामान्य पनि आज राजनीति, नेपालको राजनीति बुझेको मान्छेले बुझ्न सक्छ कस्ता नेताका विज्ञप्ति निकालेका छन्, कस्तो चरित्रको, कस्तो ब्याकिङमा राजनीति गरेका, कुन मुद्दा उठाएर राजनीति गरेका मान्छेहरूले आज गरिराखेका छन्। भने हाम्रो देशमा नागरिकता कस्तो बनाउने भन्ने कुराहरू त हाम्रो देशको नागरिकता विहीन कस्ता अवस्थामा मानिसहरू छन् तिनको समस्या हेरेर नागरिकताको विधेयक बनाउने हो। हाम्रा छोरीहरू, हाम्रा बहिनीहरू भारतमा बिहा गरेर गयो भने 7 वर्षपछि निवेदन मात्र दिन पाउने। अनि हाम्रो यहाँ हाम्रो के अरे हाम्रो छोराले एउटा अमेरिकन नाग केटी चाहिँ बिहा गरेर ल्यायो भने आज बिहा हुने, भोलि बिहान बिहा दर्ता भएर पर्सि बिहान के अरे यो मतदाता कार्ड परिचय पत्र पाउने, यस्तो पनि योभन्दा ठुलो राष्ट्रघाती के अरे अवधारणाको नागरिकता विधेयक के हुनसक्छ? यो उहाँले पास गर्नुभयो। एमसिसी उहाँले पास गर्नुभयो। एसपीपी पनि त्यो एसपीपी मन्त्री परिषदबाट यो कार्यान्वयन हुँदैन हुँदैन भनेर निर्णय गर्यो भने सार्वजनिक गर्यो, तपाईँहरूले पनि लेख्नु भयो पत्रकार साथीहरूले। एक्लो बृहस्पति नेकपा एमाले सूर्य चुनावबाट चुनाव जितेको भीम रावलले 21 मिनटसम्म सदनको रोस्टमको उभियो, सदन अवरुद्ध भयो त्यसै कारणले। तर पनि अहिलेको दिनसम्म सार्वजनिक गरिएको छैन। योभन्दा ठुलो राष्ट्रघात के हुनसक्छ? योभन्दा ठुलो हरेक नेपाली नागरिकको जुन सार्वभौम सत्ता सम्पन्न भएका नागरिकको हाम्रो अधिकार हो, एसपीपी को सम्झौता कार्यान्वयन गर्ने छैन भनेर मन्त्री परिषदले गरेको निर्णय किन सार्वजनिक गरेर राख्नु भएको छ? योभन्दा ठुलो गुमराह के हुन सक्छ? योभन्दा ठुलो राष्ट्रघात के हुन सक्छ? योभन्दा ठुलो जनतालाई ठग्ने कुरा के के हुन सक्छ? आज महँगी कस्तो बढिराखेको छ, दिन दोगुना रात चौगुनाको डरले महँगी बढिराखेको छ। कसले गर्ने महँगी नियन्त्रण? भारतको प्रधानमन्त्रीज्यू आएर गरिदिनु हुने हो कि चीनको राष्ट्रपति आएर गरिदिनु हुने हो? भने महँगी दिन प्रतिदिन बढेर जाने, भ्रष्टाचार उहाँहरूले मिलेर गर्ने। शेरबहादुर देउवाजीको नेतृत्वमा प्रचण्ड, केपी कमरेड, उपेन्द्र, बाबुराम, चित्रबहादुर केसी, अघि कोही नामले सबैले मिलेर गर्ने भ्रष्टाचार। अनि राष्ट्रियतामाथि विदेशीहरूले धबला पर्दाखेरि पनि नबोल्ने, हाम्रो धर्ममाथि युरोपमा स्थापित ठुल्ठुला चर्चका पादरीहरूको आदेशमा आउने, युरोपियन युनियनका मन्त्रीहरूको आदेश यिनीहरूले सिरोपर गर्ने, अनि के का लागि मत दिने यिनलाई? के का लागि पुनः यिनलाई जनप्रतिनिधि बनाउने? यो प्रश्न हरेक पत्रकार साथीहरूले लेख्न सक्ने हिम्मत गर्नुभयो, हरेक यी नेताहरूलाई घेरेर तपाईँले प्रश्न गर्नुभयो र हरेक सचेत मतदाताले प्रश्न गर्नुभयो भने कम्तीमा सागरिएको यो धुमिलिएको राजनीतिको जुन खोला छ यसलाई सङ्लो पानी निस्किन सक्ने मङ्सिर 4 गते सम्भावना छ। होइन भने यिनीलाई नै पुनरावृत्ति गरेर जुन नाउँका हुन्, जुन पार्टीका हुन्, जुन चुनाव चिन्हका हुन्, यो सम्पूर्ण बादलको राष्ट्रियता आज खतरामा पर्नु, लोकतन्त्र नरहनु, समाजवादको त सहनै छैन, महँगी यति बढेर जानु, विदेशीहरूको राजनीतिक क्रीडा स्थल हुनु, यसको नायक शेरबहादुर देउवा हुनु। म निर्धक्कसँग भन्छु, मैले सुनेको कुराहरू तपाईँले प्रसारण सम्प्रेषण गर्दै गर्दाखेरि कुनै शेरबहादुर देउवाको निकट कुनै सानेपा काङ्ग्रेसमा रहेको कुनै पनि तहको नेता साथी, कार्यकर्ता साथीहरूलाई तपाईँहरूलाई पिरो लाग्छ, तपाईँहरूलाई मेरा कुराहरू अभिव्यक्तिहरू के अरे अप्रिय लाग्छन् भने म तपाईँहरूलाई यहीँबाट विनम्रतापूर्वक उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने स्वयं शेरबहादुर देउवा उपस्थित भएको उहाँको जन्मस्थल रुवाखोला, उहाँको कुलदेवता 80 ग्रामको थलोदेखि पशुपतिनाथको मन्दिर रहेको काठमाडौँ र झापासम्म जुनसुकै आमसभामा सानेपा काङ्ग्रेसले आयोजना गरेको आमसभामा म तथ्यसहित तथ्य प्रमाणसहित त्यो आमसभामा यी आवाजहरू राख्न तयार छु। यदि शेरबहादुर देउवाले मैले यी अहिले बोलेका र उठान गरेका कुराहरू अझ धेरै कुराहरू छन्, एउटा कुरा पनि यो गलत हो भनेर प्रमाणित गर्नुभयो भने म आजीवन यो देशबाट वंशजको आधारमा लिएको नागरिकता राजनीति होइन, म यो देशमा मैले वंशजमा आधारमा पाएको नागरिकता म आफै जलाएर मैले जीवनमा यी जम्मै सम्पूर्ण अभिव्यक्तिहरू गलत गरेको रहेको छु। मैले 33 वर्ष राजनीति गरेर काङ्ग्रेस र शेरबहादुर देउवाले नेतृत्व गरेको, विशेषतः काङ्ग्रेस र शेरबहादुर देउवाले नेतृत्व गर्दै गर्दाखेरिको यो मुलुक सञ्चालन गर्दाखेरिको अवस्था बारेमा मैले गलत गरेको रहेछ भने सार्वजनिकमा स्वीकार गर्न तयार छु। मैले यी कुराहरू यी साथीहरूलाई यी राख्ने अवसर दिनुभयो, तपाईँहरूले समय दिनुभयो। यी कुरा राख्दै म अहिले लागि आफ्ना कुराहरूलाई विश्राम दिएँ। धन्यवाद। जय नेपाल।